शिक्षामा राजनीति बन्द गरौँ। जस्तै सरहरूले गर्दाखेरि सरकारी स्कुलको बदनाम भएको छ, होइन भने तपाईँलाई एक दिन गाउँलेहरूले निकालेर खेत जोत्ने बनाउने छन् सर। तपाईँलाई यो कुर्सीबाट निकाल्नेछन्।
यहाँ घरबेटी त किच गर्ने जति यता र उता बाहिर र भित्र चिउरा चर्चा गरेको गरेछ।
कन्तबिजोग कन्तबिजोग।
हेत्तेरिका, तिमी पनि विदेशमा पैसाको रुख जस्तो गर्छौ यार।
छोराको स्कुलको फी हाल्नु पर्यो, घर भाडा तिर्नु पर्यो, म आफैलाई एक रुपियाँ छैन, बाको औषधि कहाँबाट ल्याउने हो मैले?
यो स्वास्नी पनि मलाई त्यसले कङ्गालै बनाएर छोड्ने भाइ।
हर्केकी आमा, हर्केकी आमा,
हजुर
के छ खबर?
ठिकै छ। ए ल बस। ए भात पकाउँदा पकाउँदा पकाउँदै दौडेर आए कि डाडु नै राख्न भुलिछु।
तेरी बुहारी त सहरा गएर कन्तबिजोग छ। हर्केकी आमा,
के भयो र?
हर्केकी आमा, बुहारीको त चरित्र रहेछ नि त सहरमा गएर। मेरा छोराले सहरमा देखेको अरे नि त।
के देखेछ? के
चर्ती कला
कसको चर्ती कला? के चर्ती कला?
लाठासँग हिँड्ने
ए फुलमाया, हुँदो नहुँदो कुरो लिएर नआऊ है। हाम्री बुहारी घरमा जे जस्तो भए पनि चरित्रहीन चाहिँ छैन।
खबर त्यही आयो करे। मेरो छोरो गएर खुद देखेर आएछ। चरित्रहीन किन नहुने त्यो बुहारी सबैसित हिँडेर समाचार पाएछ हामीले। छोरैले भन्यो खुद मेरो छोरो सहरमा छोराले देखेर आएको। मेरो छोरो झुटो बोल्यो होला त। भोलि नतिजा कस्तो आउँछ बुहारीको अनि त्यो बेला भनौँला, त्यो बेला देखौँला। अहिले भन्दा पत्या म खाली।
ए बुढा, साँच्चै हो कि क्या हो? यो अलि उत्ताउली नखरमाउली पनि छे, छोरालाई बोलाउनु पर्छ कि?
खोइ छोरालाई फोन गर्ने हो कि? हामीलाई त बुहारीले फोन छुन पनि दिइन। जा गाउँतिर गएर कसै कहाँबाट छोरासँग कुरा गर।
कहाँ जाम त नि? त्यसो भए त्यही राधे कहाँ गएर आउनु पर्यो है फोन गरेर।
खल्ती छाम्यो सुको छैन साना छ भली भली।
अर्को के भयो?
नेपालमै केही गरौँ भन्थे
के होइन यार,
ल रोटी खा।
वातावरण नै खै
खा,
बाध्यताले भन्नु पर्ने भो लौ है बाई बाई।
खाना खा।
खानु पनि छैन। म नेपाल जान्छु यार।
आफ्नै देशमा
तेरो 2 वर्ष पुगिसक्यो
पुग्न त पुगेको छैन, तर बाबा सिकिस्तै हुनुहुन्छ अरे। म नेपाल जानै पर्छ यार।
रुँदा रुँदै हँसाउने,
हो र साथी?
हो नि यार।
हँस्दा हँस्दै रुवाउने हाम्रो कथा आमा।
उसो भए बेलुका कोठामा गएपछि मलाई भेट है, अलिकति पैसा छ म दिन्छु तँलाई, तँ लिएर जालास्।
कन्तबिजोग
ओहो हो र यार, तिमी त मेरो लागि भगवानै भयो यार।
हो,
तिम्रो यो गुण मैले कहिल्यै बिर्सिने छैन यार।
म साथी होइन र तेरो?
हो नि यार।
के को गुण? एउटाले अर्कोलाई पर्दाखेरि पनि गुण हुन्छ। यो तैँले पनि मलाई गर्नुपर्छ, मैले पनि तँलाई गर्नुपर्छ।
ब्रह्मनाथ प्रिन्सिपलज्यू, विद्यार्थीहरू 100% पास।
पास त हुनै पर्यो नि, पास नभयो भने त विद्यार्थी कहाँ ल्याउँछन् त?
प्रिन्सिपल सर नमस्कार।
नमस्कार। नमस्कार नमस्कार। अनि सावित्री म्याडम, तपाईँको छोरा आर्यन साइन्स र म्याथमा फेल भयो नि।
होइन सर, हजुर के भन्दै हुनुहुन्छ? मैले हजुरको बोर्डिङमा प्रत्येक महिना महिना 50-50 हजार तिरेको छु मैले मेरो छोरो पढाउनको लागि। कसरी फेल भयो मेरो छोरो?
त्यही त, 50,000 स्पेसल कोर्सलाई तिर्नुहोस्, मार्कसिटमा ए प्लस आइहाल्छ। शिक्षा सेवा पनि उद्योगै हो, जसले तिर्छ त्यसले जित्छ।
त्यही त, गाठी कुरो त यही त हो नि।
हो त।
सर, ए प्लसमै गराइदिनु होला, केही छैन। सावित्रीको पनि इज्जतको सवाल छ, तपाईँले पनि कुरो बुझिदिनु होला।
त्यो पैसा हाम्रो एकाउन्टेन्टसँग जम्मा गराउनुहोस्।
एकाउन्टेन्ट सर, ल काम जसरी पनि है त।
पुरै 50,000 छ सर, के गरौँ?
खातामा जम्मा गरिदिनु है।
हुन्छ
हस् त सर, त्यसो भए हामी लागौँ है त।
ए भइहाल्छ ल, अब बच्चा ए प्लसमा पास भयो ल, ढुक्क भएर जानु है।
ल हस्, धन्यवाद।
ल ल।
सर, हाम्रो स्कुल आउन्जेल यस्ता मुर्गाहरूलाई त फसाइराख्नु पर्छ।
आत्तेरिका, मुर्गा भन्नुहुन्न क्या, मुर्गा यिनीहरू त देउता हुन्, हामीलाई दिएछन् कि
हो।
ल्याउनुपर्छ।
ल न,
के छ बुढा, यो जायजथा राखेर के काम? बिमारी पारेर बस्नुभन्दा त बरु यो सबै बेचेर ब्याङ्कमा पैसा राखौँ, त्यसैले उपचार पनि गरौँ, हामीलाई खाने पनि त्यही बाटो हुन्छ।
त्यही भएको एउटा छोरा छ, बास पनि मेटिदिनु र।
के गर्नु त बुढा, तिनीहरूलाई चाहिँदैन भने हामीले राखेर के गरौँ? यो दुःख हामीलाई मात्रै।
बुहारी त्यस्तै भए पनि छोरो त आफ्नै हो नि, छोरोले त हामीलाई त्यस्तो गरेको छैन।
गरे त छैन बुढा, तर हजुर यस्तो बिमारी हुनुहुन्छ, हातमा एउटा पैसा छैन। सबै बेच्छु भनेको पनि होइन, आधा बेचेर आधा राखौँ न त, अनि ब्याङ्कमा पैसा राखिदिउँ।
छोरो पनि आउला नि, बुहारीले जे जस्तो गरे पनि छोरोले त्यस्तो नराम्रो त गरेको छैन। ल तिमीहरू आमा छोरा सल्लाह गर के गर्नुपर्छ।
मैले जग्गा बेच्छु भनेको पनि हजुरकै लागि त हो नि, उपचार गरौँ भनेको। अब छोरै कुर्न पर्ने उपचारको लागि जे गर्नुहुन्छ तपाईँ बाउ छोराले गर्नु। ए जति भने नि हुँदैन।
के सोचेको थिएँ जिन्दगीमा, के हुन गयो भने विदेश गएर टन्न पैसा कमाएर चाहिँ बच्चाको भविष्य हाम्रो भविष्य बनाउला भनेर सोचेर गएको थिएँ। स्वास्नीले बर्बाद पारी, जिन्दगी नै बर्बाद पारी। घरमा बाबुआमाले के भयो होला, सिक्को पैसा लिएर आएको छैन, खाली हात आएँ। त्यसले मेरो जीवनै बर्बादै पारी। कस्तो दिनमा त्यो कवाडीसँग भेट हुन पुगेछ। आज एयरपोर्टबाट घरसम्म आउने भाडा पनि नभएर हिँडेर आउनु परिरहेछ। कुन मुखले बाबुआमाको अगाडि जाने होला म।
हजुर हजुर कता हुनुहुन्छ? ए अँ, म नि घरै छु, यहाँ एक्लै थिएँ, बाबु पनि बाहिर खेल्न गएको छ, अनि त्यही मौका छोपेर यसो मेसेज गरेको थिएँ हजुर फ्री हुनुहुन्छ कि नै भनेर।
त्यो नगर माउलीका को आएर बसेर कराइरहेको छ, त्यसलाई त जानेको छु मैले। बोल्या जस्तो सुनेको छु।
हजुर। ए अँ, म पनि फ्री थिएँ। ए हजुर फ्री हुनुहुन्छ? ए ल ठ्याक्कै टाइममै हालेछु है फोन। के छ त खबर? सन्चै हुनुहुन्छ? हजुर म पनि सन्चै छु। हजुर। अँ एक्लै भए बेला त हो नि फोन हान्ने, फेरि बाबु भए बेलामा दिँदैन, उता घर कुरा लगाइदिन्छन् कि भन्नु पऱ्यो। को हो?
म हो घरपेटी आमै।
ए घरबेटी आफै आउनुभएछ, नमस्ते है। भाडा त मैले हिजै लगिदिएको थिएँ, के कति कामले आउनुभयो?
छोरा मान्छे बोले जस्तो लागेको थियो, त्यही भएर यसो को रहेछ आएको भनेर आकी हेर्नलाई। कोसित बोल्या हो कि?
यस्ता बकन फुसे कुरा नगर्नुहोस् आबै, मेरो गाउँमा जानुहोस् त, मलाई सबैले कति सिधा भन्छन्। तपाईँ चाहिने नचाहिने कुरा लिएर यहाँ आएर मेरो दिमाग पाकिसक्यो। पैसा तिरेर बसेपछि त मेरा पनि इष्टमित्र पर पाहुना दाजुभाइ हुन्छ नि त, के कोही आउन हुँदैन र घरमा?
आउन त हुन्थ्यो, घर मेरो हो, भोलि कसैले बदमासी गर्यो भने त आइलाग्छ नि त फेरि।
इष्टमित्र आफ्ना पर पाहुना आउँदा के बदमासी हुन्छ र आमै? यो सोच किन यस्तो नराम्रो बनाउनु भएको? तपाईँ खुरुक्क गइहाल्नुहोस् आफ्नो घर।
त्यति साह्रै नभन नानी, गाउँबाट सहरमा आउने बित्तिकै हावा लाग्छ यहाँको, कहाँ बुझ्या हौ र तिमीले? ल राम्रोसँग बस।
के अरे आउँछु रे भो, यहाँ त नआउनु। यहाँ घरबेटी त किच गर्ने जति यता र उता बाहिर र भित्र चियो र चर्चा गरेको गरेछ, आउँदाखेरि देख्छ फेरि, भो नआउनु। अँ त्यही त नि, बेकारमा लफडा मात्रै हुन्छ। भो नआउनु है, भोलि बाहिरै भेटौँला, म बाहिरै निस्किन्छु अनि उतै भेटौँला, उतै गफ गरौँला। हुन्छ, हस् है त।
आमा, बाबा दर्शन।
बाबु आइपुगिस्?
हजुर आमा, आइपुगेँ आमा, म ठिक छु।
सन्चै छस् नि?
हजुरहरू सन्चै हुनुहुन्छ?
सन्चै छु। साह्रै दुब्लाएछ मेरो छोरा।
डबलै आमा।
बाबु अर्को आइपुग्यो।
हजुर बाबा, आएँ बाबा। हजुरलाई कस्तो छ?
मलाई अहिले अलि केही बिसेक भएको छ बाबु,
के गर्ने बाबा, म विदेशमा भएर पनि हजुरलाई पैसा पठाएर पनि उपचार गर्न सकिनँ बाबा।
जे भए पनि तिमी आइपुग्यो, यही ठुलो कुरो हो।
उहाँ सरा दुलैले साह्रै इज्जत फालिछ बाबु।
हजुरले त्यही खबर गरेर म 2 वर्ष अझै कामको जागिर हुँदा हुँदै पनि छोडेर आएँ आमा। म रित्तो हात आएको छु, खाली हात आएको छु आमा। तपाईँको उपचार गर्न पनि सकिनँ बाबा, म विदेशमा भएर पनि।
नआत्ती छोरा, अब सब ठिक हुन्छ, तिमी आइपुग्यो।
कति लोकेचारी पारिरहेको हो, भोक लाग्यो होला छोरालाई। बाबु त भोलि सहर गइहाल है।
बनाउनु त जाऊ,
ल यो पैसा राखी छोड, म खाना बनाउन जान्छु है त।
हुन्छ नि त आमा। हस्।
दुब्ला छौ, टाइममा खानपिन पनि गर्दैन थिइस् कि क्या?
होइन बाबा, म विदेशमा भए पनि मन त मेरो हजुरहरूप्रति नै नेपालमै थियो नि बाबा। अनि कहाँ खाना रुच्छ भने हजुरलाई त्यत्रो बिरामी हुनुहुन्थ्यो, स्वास्नीले नाक काटेर हिँडिरहेकी छ, अनि मलाई के को खाना रुच्थ्यो त बाबा?
अब जे भए पनि बिर्सिदिए कुरा छोरा, अब यहीँ केही गर्नुपर्छ। तिमी भयो, हामीलाई पनि ढुक्क भयो।
हुन्छ बाबा, चिन्ता नगर्नु, अब म नेपाल फर्किहालेँ, अब केही न केही म यहाँ नेपालमै गर्छु अब बाबा, चिन्ता नगर्नु।
ओहो टिका हेर त, टिका किन्ने होला नि त।
यो टिका त घरमै छ जति भने नि।
हो र,
मम्मी मम्मी त्यो किनौँ न, कति राम्रो छ त्यो।
बाबुले भनेको चिज किन्ने हो नि त नि। ल हिँड आऊ। ठिक छ नि यो।
छोरालाई अङ्ग्रेजी पढाउने बहानामा मैले विदेशमा खुन र पसिनाबाट कमाएको सम्पत्तिले तँलाई परपुरुषसँग मोज गर्न लाज लाग्दैन सावित्री?
हजुर म त भिडियो खिच्ने मान्छे हो, म त लागेँ है।
Mom, who is this dirty man?
म तेरो बाउ बाउ, मेरो पसिनाले तेरो अङ्ग्रेजी किने, तैँले मेरो इज्जत बेचिस् बाबु। मेरो यो थोत्रो लुगामा तेरो भविष्य लुकेको थियो बाबु, तैँले मलाई डर्टी फोहोरी देखिस्,
रुँदा रुँदै हँसाउने, हाँस्दा हाँस्दै रुवाउने हाम्रो कथा व्यथा। आमा आमा कन्तबिजोग कन्तबिजोग, चारैतिर हेर्दा खाली कन्तबिजोग, ए कन्तबिजोग, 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 कन्तबिजोग।
ओहो, यो त मैले लुकी लुकी पनि भिडियो बनाउनु पर्थ्यो त, रियल राम्रो भाइरल हुन्छ, मिलियन भ्युज गर्छ नि।
मलाई माफ गरिदिनुहोस्, सहरको रहरमा मैले बाटो बिगाएँ, मलाई राम्रोले फसायो बुढा।
फसायो। मेरो पैसाले मोज मस्ती गर्ने त, जबरजस्ती गाउँ छोडेर आउने त। भविष्य सहरको महँगो टाइली होइन सावित्री, नैतिक शिक्षा र इमानले बनाउँछ। त सहरमै बस सावित्री, म मेरो छोरा लिएर गाउँ जान्छु।
कन्तबिजोग, कन्तबिजोग, कन्तबिजोग,
अब म तँलाई सरकारी स्कुलमा भर्ना गर्छु बाबु, तैँले नैतिक शिक्षा सिक्नै पर्छ। ल हिँड बाबु।
कन्तबिजोग, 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 कन्तबिजोग।
चाहिँ राम्रोसित विद्यार्थी ल्याउनु पर्छ, ठिकै।
यस्ता मुर्गाहरू आइरहन्जेल हाम्रो व्यापार त चौपट्टै हुन्छ नि।
पनि हाम्रो लाइसेन्स आयो, अब भव्य बनाउनु पर्छ, त्यसको मुख्य तै हुन्छ। ल
ल ल
नमस्ते नमस्ते।
ल हेर्नुहोस् त ब्रह्मनाथजी, यिनीहरूको पाला।
ओए हर्के, छोरालाई धुलो खुवाउन गाउँ ल्याइस् कि क्या हो? कि हाम्रो बोर्डिङको फिस तिर्न नसकेर हो?
मेरो सपना टुटेको छैन ब्रह्मनाथजी, अब तपाईँको व्यापारको सपना टुट्दैछ, बुझ्नुभयो? तपाईँले शिक्षालाई गाउँको आलु प्याज जस्तो ठान्नु भएको छ होला। अब तपाईँहरूको प्राइभेट स्कुलहरू बन्द हुँदैछ। हामी जस्ता युवाहरूले सरकारी स्कुलहरूलाई ऊर्जा दिनेछौँ, बुझ्नुभयो? जाउँ छोरा हिँड।
ल ल ल, ठिक छ ठिक छ। यो आफै आलु प्याज छन्।
3 पनि बजिसक्यो, अहिलेसम्म कोही विद्यार्थीहरू भर्ना हुन पनि आएनन्। अब के गर्ने होला त म्याम?
के गर्ने म्याम, राजाको काम कहिले जाला घाम। अब हाम्रो तलब पाकिहाल्यो, बरु भोक पनि लाग्छ म्याम, जाम खाजा खानलाई। अहिले विद्यार्थी आयो भने भर्ना गराउन पऱ्यो, जाम।
म्याडम, हाम्रो नेपाली म्याडमको त दुईजना आए, तिनीहरूको इङ्ग्लिस मिडियमको त झन् एकजना पनि आएको छैन। हामीलाई त पुगिहाल्छ होला। जाऊँ हो, हामी पनि तिनीहरूको खाजा खान गयो, हामी जाउँ जाउँ नि।
ल जाउँ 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 जाउँ।
लगाउने हो। जताततै पात पतिङ्गर झरेर यस्तो यो कुरूप बनेको छ। आज यो सरकारी स्कुलको हालत हेर्नुहोस् त, जताततै पात पतिङ्गर, जताततै कागजै कागज। यसलाई हामीले बढाएर यसलाई एकदमै सफा बनाउनु पर्छ। बोर्डिङ स्कुलभन्दा सरकारी स्कुल केही पनि कुरामा कमी हुन दिन हुँदैन। आजबाट हामी यो सरसफाइ अभियानमा जुटौँ है।
उहाँहरूको कुरामा हामी पनि सहमत छौँ।
हजुरहरूले मलाई साथ दिनुहुन्छ होला नि? ल अब हामी अभियानमा जुटौँ है त। सर यो टिप्नुहोस्, के हेर्नु भएको छ? यो टिप्नुहोस् भनेको। यता आउनुहोस्। सर, तपाईँले यो के गर्नुभएको? तपाईँले यो बिस्कुटको खोल फ्याँकेर चक र डस्टर समात्नु सर। तपाईँ जस्तै सरहरूले गर्दाखेरि सरकारी स्कुलको बदनाम भएको छ। होइन भने तपाईँलाई एक दिन गाउँलेहरूले निकालेर खेत जोत्ने बनाउनेछन् सर। तपाईँले यो कुर्सीबाट निकाल्नेछन्।
हो नि त।
हुन्छ हुन्छ हर्कजी, अब म राम्रोसित पढाउँछु र मेरी छोरीलाई पनि यही स्कुलमा ल्याएर पढाउँछु।
हुन्छ सर, धन्यवाद छ हजुरलाई। तिमी जाऊ, तिमी जाऊ, तिमी सरमै जाऊ।
मलाई माफ गरिदिनुहोस् बुढा, जान्न नजान्न ठुलो गल्ती भयो। अब यस्तो गल्ती कहिल्यै दोहोऱ्याउने छैन बुढा। मलाई ठुलो पश्चाताप भयो, म यही ठाउँमा फर्केर आइसकेँ बुढा। अब म हजुरलाई काँधमा काँध साथमा साथ दिएर साथ दिनेछु अघि बढ्नको लागि। मलाई माफ गरिदिनुहोस् है बुढा।
हर्क भाइ, तपाईँको छोरा छ, राम्रोसित बुढाबुढी मिलेर बस्नुपर्छ। तपाईँ यस्तो समाजसेवी मान्छे, राम्रोसित एकचोटिलाई माफ गरिदिनु।
भाइ हो, एकचोटिलाई माफ गरिदिनु ल, एकचोटिलाई जो भयो माफ गरिदिनु। हजुरले नि भन्नुभयो, हजुर एउटा समाजसेवी मान्छे, हजुरले सबैजना समाज
हर्कजी, तपाईँको अभियान जति स्वच्छ र सफा छ त्यही अनुसारको तपाईँको मन पनि सफा हुन पर्यो र हामी सबैजना गाउँले मिलेर, तपाईँ हाम्रो परिवार मिलेर हाम्रो प्रत्येक सरकारी विद्यालयहरूलाई चाहिँ यसरी नै सफा सुग्घर बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र तपाईँले सावित्रीजीलाई माफ गरिदिनु भयो नि?
माफ गरिदिइसकेँ मैले।
हजुर, ल यसरी नै माफ गरिदिनुपर्छ। उहाँले पनि अब त्यो सोचलाई चाहिँ परिवर्तन गरेर सरकारी स्कुललाई को पढाइ राम्रो हुन्छ, सबै सेवा सुविधाहरू पाइन्छ भन्ने कुराहरू पनि तपाईँले बुझ्नुपर्छ। र तपाईँले अझै बढी कति कुरा तपाईँले सरकारी स्कुलको बुझ्नु भएको छ त्यो उहाँलाई अझै राम्रोसँग बुझाउने कोसिस गर्नुहोला। ल हामी अब सबैजना मिलेर एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ है।
सुन्यौ नि कुरा? अब तिमी पनि हामी सँगै अब स्कुल, सरकारी स्कुललाई राम्रो बनाउने अभियानमा जुट्नुपर्छ। ठिक छ, मैले सबैजनाले भन्नुभयो, मैले पनि तिमीलाई एकचोटिलाई माफी दिएँ। अब आइन्दा चाहिँ सरकारीलाई तिरस्कार गरेर प्राइभेट मात्रै नै राम्रो भन्ने कुरालाई चाहिँ तिमीले चाहिँ यो नठान। जे भए पनि ढिलै भए पनि तिम्रो बुद्धि आयो है, त्यो नै मेरो लागि खुसी लाग्यो। ल हामी अब अभियानमा जुटौँ। म्याम नमस्कार। ल मैले बच्चाहरूलाई चाहिँ भर्ना गर्न लिएर आएको छु। सबै बच्चाहरूको चाहिँ नाम टिपिदिनु होला है। तिम्रो नाम भन है, म्यामलाई पालै पालो भन है। म्याम नमस्कार, मेरो बच्चाहरूलाई भर्ना गर्न लिएर आएको छु आज। सबैजनाको नाम लेखिदिनु होला है। हजुर नाम भन है।
भन्नुहोस् है, नाम भन्नुहोस् त।
कृतिमा हजुर कुन स्कुलमा पढ्नुभएको हो?
नेसनल क्रिएसन एकाडेमी चितवनमा।
यो कहाँ छ नि? अनि तपाईँ पहिलाको स्कुल किन चेन्ज गर्नुभयो है?
यहाँको पढाइ राम्रो भएर।
भयो, ठिक छ। त्यसो भने हामीले विश्वास गरेर आउनुभयो। ल अब हजुरले जन्मदर्ता लिएर आउनुभएको छ त बाबाले?
लिएर आएको छु।
अनुजा, तपाईँ कुन स्कुलबाट आउनुभएको? समता बोर्डिङबाट आउनुभएको। अनि यहाँ चाहिँ के राम्रो लाग्यो त सरकारी स्कुलमा आउनुभएको? पढाइ राम्रो भएर आउनुभएको हो। अनि हजुरले चाहिँ इङ्ग्लिस मिडियमबाट पढ्ने कि नेपालीबाट पढ्नुहुन्छ त? इङ्ग्लिसबाट पढ्नुहुन्छ हो। हाम्रोमा इङ्ग्लिस मिडियम, नेपाली मिडियम दुइटैबाट पढाइ हुन्छ। तपाईँको इच्छाले जुन पढ्न मन लाग्छ त्यो पढ्न पाउनुहुन्छ है। अनि ग्रेसिका पनि कुन स्कुलबाट आउनुभएको? समता बोर्डिङबाटै हो। ए, तपाईँ पनि इङ्ग्लिस मिडियमबाट पढ्ने कि नेपाली मिडियमबाट? इङ्ग्लिस मिडियम नै पढ्ने। ल, अनि सुप्रिया कुन स्कुलबाट आउनुभएको? समता बोर्डिङबाटै आउनुभएको। हजुर कुन मिडियमबाट पढ्न चाहनुहुन्छ? इङ्ग्लिस मिडियम नै। ए ल ठिक छ। अनि सानो बाबु?
सानो बाबु त सानो क्लासमा भर्ना गर्ने हो म्याम।
हजुर, सानो नर्सरीमा भर्ना।
हजुर
बाबुको नाम?
बाबु नाम भन त।
क्रिबेश सापकोटा हो। कति कक्षामा पढ्नुहुन्छ त यहाँ? नर्सरीमा हो। ए
तपाईँको नाम के हो नि?
सलिन खरेल।
सलिन खरेल हो। अनि कुन स्कुलदेखि आउनुभएको हजुर?
शरदपुर।
कति कक्षामा पढ्नुहुन्छ?
वनमा।
अनि हजुरहरू पनि लिएर आउनुभएको छ? प्रगति कहाँबाट आउनुभएको? पहिला कुन स्कुल पढ्नुभएको? गौरीगणेश स्कुल पढ्नुभएको। जन्मदर्ता ल्याउनु भएको नि है। ल अब चाहिँ जन्मदर्ता बाबासँग लिएर आउने, यहाँ डाटाको लागि राख्नुपर्छ। ल अब चाहिँ हजुरहरूलाई हामी इन्फर्म गर्छौँ कहिलेबाट आउने भनेर। अनि त्यही
म्यामहरूलाई नमस्कार गर। अब नमस्कार गर, अब हामी निस्किन पर्छ।
हुन्छ सर, धन्यवाद। हामीलाई विश्वास गरेर तपाईँहरूको बच्चा हाम्रो विद्यालयमा ल्याएर ल्याइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। नानी बाबुहरूलाई चाहिँ हामीले बोलाएको
चाहिँ स्कुल
हुन्छ म्याम।
म्याम, सर भोलिबाट हिँड्न स्कुल। भोलिबाट स्कुल आउनुहोस् है, भोलिबाट पठाइदिनु होला।
हुन्छ म्याम।
हुन्छ।
हस् हस्, हुन्छ म्याम। ल हस्, ल जाऊँ जाऊँ।
ल अब हाम्रो क्लास सुरु भयो होइन त, तयारी छौ होइन तिमीहरू? ल आज हाम्रो विषय के छ? सामाजिक शिक्षा। विषयवस्तु के छ आजको भने सामाजिक तथा जीवापन शिक्षाको अवधारणाहरू। यो भनेको के हो थाहा छ?
थाहा छैन।
थाहा छैन है।
ल यहाँ बाबु। सावित्री, बाबुलाई आज स्कुल छोडेर हामी बजार घुमेर आउनुपर्छ है।
तिमीहरूले बुझ्यौ? तिमीहरूलाई केही सोध्नु छ?
सोध्नु छ सर।
ल भन।
सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा भनेको के हो?
May I come in, sir?
Yes, come in.
Where is my seat?
There बस।
Where is my seat?
खैरेको बच्चा।
AC? Excuse me sir, यहाँ वाइफाई छ होला? वाइफाई
छ नि।
Where? Wifi यही झ्याल खोलेर त यहीबाट फ्री वाइफाई आइहाल्छ नि, हाम्रो वाइफाई त यही हो। के कस्तो साथीहरू?
हो नि।
ल नानी, हामी वाइफाईको व्यवस्था गर्दैछौँ होइन, हामी बिस्तारै मिलाउँछौँ, वाइफाई हुन्छ। ल अनुशासनमा बस्नु छैन, अनुशासनमा बस्नु पर्दैन। ल सुन, आज पढाएको बुझ्यौ नि?
बुझ्यो सर।
ल अब तिमीहरूले भोलि के गर्ने भने एक पेज नम्बर 1 देखि 10 नम्बरसम्मको टक्क होमवर्क गरेर आउनु। यदि तिमीहरूले गरेर आएनौ भने यो 12 बजेको घाममा लिएर गएर म कुखुरा बनाउँछु। ल है त, आजलाई यति। ल।
पहिलो दिन तेरो कस्तो भयो त पढाइ बाबु?
बाबा एउटा क्लास छुट्टिएछ नि।
किन, के भएर
आज ढिलो भयो, भोलिबाट छिटो ल्याउनु।
ढिला भएछ आज तँलाई?
हजुर।
ल टेन्सन नलि बाबु, म भोलिदेखि तँलाई आफै पढाउन जान्छु है। ल जामिन अहिले।
हुन्छ। यो गाउँको ढिँडोमा नाम मेरो कान्छा, यो गाउँको ढिँडोमा नाम मेरो कान्छा। हजुरबा, हजुरलाई कस्तो छ? आज मैले स्कुलमा नैतिक शिक्षा सिकेँ नि, तपाईँको गोडा मिच्दिउँ।
नाति बाबु, अङ्ग्रेजी सिक्नु नि कुनै नराम्रो होइन।
तर हजुरबा किन?
नाति, अङ्ग्रेजी भन्दा ठुलो तैँले सम्मान सिकेछस्, जाति भयो। अस्ति सहर जाँदा सानै थियो, अहिले त मेरो नाति ठुलो भएछ।
आमा, मलाई माफ गरिदिनुहोस् है, मेरो पहिला जान अन्जानमा ठुलो गल्ती भयो। परिवार जस्तो ठुलो केही रहन्छ आमा, मलाई माफ गरिदिनुहोस् है एकचोटिलाई।
ल ल भइगयो। देख्नुभयो त दर्शकवृन्द, स्कुलको भवन ठुलो भएर शिक्षा ठुलो हुँदैन, मान्छेको मन ठुलो हुनुपर्छ, अनि पो शिक्षा ठुलो हुन्छ त, होइन र?
प्राइभेट स्कुलको ऋणले ढाड सेकिएका र म जस्तै विदेशमा पसिना बगाउने दाजुभाइहरूलाई मेरो एउटा सन्देश छ। तपाईँहरूले आफ्ना बाबु नानीहरूलाई पैसाको मिटो चढाउने प्राइभेट स्कुलमा होइन, सरकारी स्कुलमा पढाउने गर्नुहोस्। त्यसैले म हजुरहरूलाई भन्छु, शिक्षामा व्यापार बन्द गरौँ। छोराछोरीलाई गाउँको माटो चिन्ने र बा आमाले ढोग्ने एउटा संस्कारवादी बच्चा बनाउनुहोस्। छोराछोरीलाई एउटा संस्कार दिने, बा आमाले ढोग्ने बनाऊ। हस्त, सबैको जय।
सर्दैन टेबलमा तोक लाग्दैन यहाँ, भोलि आउनु भन्ने थेगो सुनिन्छ जहाँ तहाँ। चिनजान भए हस हजुर नत्र हप्की दप्की, सेवाग्राहीलाई ननमै सुत्छन् मारेर एक झप्की। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, छि कस्तो कन्तबिजोग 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 कन्तबिजोग। चुनाव आउँदा नेताजी रुँदा रुँदै हँसाउने, हाँस्दा हाँस्दै रुवाउने, हाम्रो कथा व्यथा। ए हेज